म यो तपाईँको लोकप्रिय अहिलेको यो सन्दर्भमा वास्तवमा लोकान्तर अहिले पछिल्लो चरणमा खास गरी सुनामी आउँदै गर्छ भनेर लोकान्तरले लेख्दाखेरि धेरै गाली गर्नेहरू भन्नेहरू हामीले भन्दाखेरि हामीलाई चाहिँ गाली गर्थे मान्छेहरू। तर आज तपाईँहरूले जुन हिजो मेहनत गर्नुभयो, आज म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत फेरि के भन्छु भने कर्मचारी तन्त्रमा सुनामी आउँदैछ, परिवर्तन हुँदैछ, डेलिभरी हुँदैछ, रिजल्ट आउँदैछ भन्ने आम नेपाली र अहिलेको सरकारमा जो आउन खोज्नु भएको छ उहाँहरू एक त अलरेडी कार्यकारी पदमा काम गरिसकेको मेयर डेलिभरी गरेर काठमाडौँमा हिजो आजभन्दा उहाँ अगाडि फोहोर मैला व्यवस्थापनमा हामी 10 बजेसम्म हिँड्दाखेरि चोक चोकमा गनाएर हेर्नुहुन्थ्यो। अहिले हेर्नुहोस् सिग्निफिकेन्ट चेन्जेसहरू भएको छ। मान्छेले आलोचना
त्यही कुरा चाहिँ जनताले, बाहिरका जनताले त्यही देखेर त
त्यही देखे। त्यस कारण अहिले धेरै बोल्नु भाषण गर्नुभन्दा पनि रिजल्ट चाहिएको छ, डेलिभरी गर्नु छ उहाँहरू। र अर्को जुन पार्टीले जित्यो उहाँको त्यसको सभापति छैन, देशको पटक पटक मन्त्री उप प्रधानमन्त्री भइसकेर यी तमाम हैन राज्य लाग्दाखेरि एउटा व्यक्तिको पछाडि लाग्दाखेरि कुन परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा उहाँहरू राम्रोसँग जानकार हुनुहुन्छ। हामीलाई आशा छ उहाँहरूले सुझबुझपूर्ण हिसाबले देशका अहिलेको देशले राष्ट्रिय एकता खोजेको छ, राष्ट्रिय देशले एउटा निकास खोजेको छ, निर्वाचन सम्पन्न भयो, एउटा देश संविधानमा ट्र्याकमा आएको छ। अब जनताले, देशले, सारा संसारले हेरिरहेछ नेपालले के गर्छ, अब प्राइम मिनिस्टरले के गर्छन्, सरकारले के गर्छ, रिजल्ट कसरी दिन्छन् भनेर हामीले पुरै तयारी गरेर हामी लागेका छौँ र हामी बिना स्वार्थ
कर्मचारी तन्त्रबाट बालेनलाई पुरै समर्थन हुन्छ, त्यहाँ बहानाबाजी चल्दैन। राजनीतिक दलले असफल बनाउँछ, कर्मचारीको चाहिँ अस्त्र प्रयोग गरेर असफल बनाउँछ भन्ने त्यो
यो आम म यो तपाईँको टेलिभिजन फेरि मिडिया मार्फत भन्न चाहन्छु, फेरि पनि भन्छु, यो सरकार टालटुले सरकार होइन, यो दुई तिहाईको सरकार हो, यो ट्रान्सफर्मेसन गर्न आएको सरकार हो, यो रिजल्ट दिन आएको सरकार हो, दुई तिहाईको सरकार हो। त्यसकारणले यहाँ तपाईँहरू 24 जोसुकै यसले अहिलेको सरकारले जुन एउटा सेट गर्छ राष्ट्रिय लक्ष्य उद्देश्य जुन कामको सेट गर्छ त्यो गरिसकेपछि त्यसमा जो जो बाधा अवरोध गरेर आउँछ, जो जो बाटोमा आउँछ ती सबै जान्छ।